त्यस्तो अपराध गरेको भए त रवि लामिछाने पनि जीवी राईसँग भाग्नुपर्ने हो नि त। रवि लामिछाने किन बसे त होइन? रवि लामिछाने वास्तवमा कसुरदार हुन्। सरकारले मागदाबी गरे बमोजिम चाहिँ अर्बौँको उनले घोटाला गरेका गराएका हुन्, जीवी राई उनले भगाएका हुन् भने त ऊ आफै पनि सके भाग्थे नि त होइन? त्यस कारणले गर्दाखेरि यसमा कुनै तथ्य के अरे क्रान्ति यो के भन्छ नि, यो यसमा कुनै तर्क छैन, यो अनुमानका कुराहरू पनि मात्रै हो। जति हामीले हेर्ने हो भने हेर्ने के हो भन्दाखेरि अदालतमा परेको मुद्दा हो, जुन मुद्दामा चाहिँ के छ भने रवि लामिछाने कुनै पनि सहकारीमा संलग्न छैनन् भनेर भन्ने कुरा पुष्टि भइसकेको छ। अब बाहिरको हल्ला कुरा गर्ने हो भने त जे पनि हल्ला हुन्छ होइन, अरेका भरमा धेरै कुराहरू आउँछन्
अब अर्को प्रसङ्गबाट हेरौँ, जसरी चाहिँ ल मानिलिउँ रविजी निर्दोष नै हुनुहुन्छ, तर जसरी चाहिँ गगन थापाले प्रमाणको चाहिँ पुलिन्दा लिएर चाहिँ संसदमा रोस्ट्रममा त होइन, संसदको ट्याक्सबाट चाहिँ आवाज बुलन्द बनाउनु भएको थियो, प्रमाण देखाइदिउँ देखाइदिउँ भन्नुभएको थियो। गगनजीलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँले कसरी हेर्नु भएको छ अहिले?
होइन। गगन थापाले प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर एउटा जनप्रतिनिधि, देशको जनप्रतिनिधि, एउटा मन्त्री भएको मान्छे, प्रधानमन्त्रीको दावेदार अहिले पनि होइन, त्यस्ता मान्छेले प्रमाण देखाइदिउँ भनेर चाहिँ प्रमाण के अरे कागज यसरी देखाइदिइसकेपछि होइन, कागज प्रमाण प्रमाण भनेर यसरी कागज भनिसकेपछि त्यो प्रमाण उहाँको नैतिकता छ, उहाँको एउटा इमान्दारिता छ, उहाँमा अलिकति के छ भने इज्जत र लाज र शरम र घिन पनि छ र उहाँ एउटा चाहिँ मानव भएर यो समाजमा अझै पनि देखिनुहुन्छ।
ठ्याक्कै यस्तै कागज है,
राजनीतिको कुरा छोडिदिनुहोस्, जनप्रतिनिधिको कुरा छोडिदिनुहोस्, एउटा मानव भएर यो समाजमा फेरि पनि दुई खुट्टा टेकेर होइन, दुई खुट्टा टेकेर अहिले पनि मानव भएर हिँड्न खोज्नुहुन्छ, हिँड्नुहुन्छ भने उहाँले त्यो प्रमाण दिनुपर्दछ, जुन प्रमाणले रवि लामिछानेलाई जेल खोज्छ होइन। त्यस कारणले गर्दाखेरि यी सबै फन्डा हुने, किनभने प्रमाण यिनीसँग छैन होइन। यी भ्रमका
त्यतिखेर देखाएको सेतो कागज खोज्दा मात्रै हो।
यो भ्रमको राजनीति मात्रै हो होइन, नेपाली जनतामा छरेको भ्रम मात्रै हो। र वास्तविक सहकारी पीडित जुन खरबौँको रूपमा रहेका छन् होइन, यिनीहरूका आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा पनि रहेका छन्, यी सबै यिनीहरूबाटै पालित पोषित छन्। र मिडियामा हेरिराख्नुभएका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको बजारमा निस्किनुहोस् र एउटा पसलमा गएर हेर्नुहोस्, त्यो पसलमा एउटै पसलमा 12-15वटा सहकारीका खाता छन् र त्यो सहकारीको खाता एउटै व्यक्तिले बनाउन बाध्य छ, पैसा जम्मा गर्न बाध्य छ, किनभने त्यहाँ नेता नै आउँछन् भरे खाता खोल्न, नेतै अगाडि आउँछ र त्यसमा हार्न सकिँदैन। मैले पनि हार्न नसकेको 10-12वटा खाता चाहिँ मैले पनि खोलेको थिएँ र प्रत्येक देशभरिमै यो खाता खोलिएको अवस्था छ। यिनीहरूले हिजोका राजनीतिक दलका यी मेन मेन नेता बनाएर समाजमा उपस्थित भइसकेका छन्, तिनीहरूले खोलाएका छन् कि त्यस कारणले गर्दा जति सहकारी ठगिएका छन्, ठगिँदैछन् अहिले पनि होइन। ब्याजका नाममा पनि तपाईँको के छ भने 15% ब्याज तोकेर 25% उठाउँछन्। 1 लाख रुपियाँ दिनु पर्यो भने 10,000 रुपियाँ चाहिँ पहिले नै गोजीमा हाल्छन् र 90,000 मात्रै दिन्छन्, सही चाहिँ 1 लाखमा गराउँछन् होइन। यस्तो खालको लुट चाहिँ भइरहेको छ। र यो कुरामा ल्याएर एउटा रवि लामिछानेलाई ल्याएर जोड्नु भने दरिद्र मानसिकता हो र यस्ता दरिद्र मानसिकता हुनेहरूका पछाडि नेपाली जनताहरू कुद्नु चाहिँ फेरि विश्वकै एउटा चाहिँ के छ भने चौथो आश्चर्य हो। फेरि
अब गगनजीले जसरी उहाँले संसदको अब रेकर्डमा छ त्यो चिज होइन, उहाँलाई चाहिँ कुनै कानुन लाग्छ कि लाग्दैन? नियम कानुनले के भन्छ? तपाईँ त कानुनको एउटा ज्ञाता पनि, नियम कानुन अन्तर्गत गएर हेर्ने हो भने गगन थापालाई चाहिँ कस्तो कारवाही हुनुपर्छ?
यो न्यायालय हो, यो अदालत हो होइन, यसले वास्तवमा न्याय दिन्छ, यसले न्याय सम्पादन गरिरहेको छ भने त्यसलाई पनि प्रमाणमा लिएर गगन थापा पनि एउटै जनप्रतिनिधि मात्रै नभएर पहिले व्यक्ति हुन्, एउटा नागरिक हो, अदालतमा झिकाएर कठघरामा उभ्याएर तिमीले दिन्छु भनेको प्रमाण लु यहाँ पेश गर भनेर भन्नुपर्ने हो। र यदि उसले पेश गर्न सक्दैन भने यो अदालत यदि यो चाहिँ भने म आफै पनि कानुन व्यवसायी भए पनि होइन, अदालत वास्तवमा अझै पनि अदालत न्यायको मन्दिर सुध्रिनुपर्छ र अदालत वास्तवमा सर्वशक्तिमान एउटा चाहिँ न्यायको क्षेत्रमा चाहिँ सर्वशक्तिमान भएर देखिनुपर्छ।
न्यायको मन्दिर,
र चाहिँ के छ भने मिडियामा आएका तथ्यहरूबाटलाई पनि सूचना लिएर सूचनाको रूपमा ग्रहण गरेर आदेश गरेर होइन गगन थापालाई झिकाउनुपर्छ। गगन थापा चाहिँ के छ भने ऊ भगवान होइनन्, व्यक्ति हुन् र मजाले तान्न सकिन्छ।
कानुनको घेरामा उहाँलाई पनि तानिनुपर्छ।
व्यक्ति हो नि त गगन थापा पनि, म जसरी व्यक्ति हुँ, उहाँ जसरी व्यक्ति हो, उहाँ जसरी व्यक्ति हो, त्यसै गरेर ऊ पनि व्यक्ति हुन्।
उहाँलाई चाहिँ कस्तो खालको मुद्दा लाग्छ? जस्तो कि उहाँलाई कस्तो खालको मुद्दा लाग्छ?
मुद्दा उहाँलाई के छ भने फौजदारी अपराध संहितामा तमाम किसिमका अपराधलाई नियन्त्रण गर्ने कानुनहरू छन्।
झुटा प्रमाण देखाउन खोजेको,
झुटा प्रमाण देखाउन खोजेका आधारमा उहाँ गुमराह गर्न खोजेको, न्यायलाई चाहिँ के छ भने गुमराह पार्न खोजेको आधारमा उहाँमाथि सजाय पनि हुन सक्दछ।
अदालतलाई गुमराह गरेको।
तर त्यो हुँदैन, किनभने यो देशमा न्याय नै छैन होइन।
ठुलालाई न्याय नै छैन, साना भएको भए होइन।
कसैले मुद्दा हाल्यो भने चाहिँ हुन्छ? कसैले मुद्दा हाल्यो भने चाहिँ हुन्छ?
मुद्दा त त्यसको आफ्नो प्रक्रिया छ, त्यतिका लागि मुद्दा हाल्ने भन्ने कुरा हुँदैन। मुद्दाको पक्षले मुद्दा हाल्ने हो होइन, पीडितले मुद्दा हाल्ने हो होइन। अब यो राजनीतिक चाहिँ के छ भने जोड घटाउ कतातिर बगिरहेको छ होइन, त यो कुरा चाहिँ त्यही कुराले हुने हो होइन।
अब जस्तो कि तपाईँले एउटा बडो निडरताका साथ कम्बोडियाको विषयमा बोल्नु भएको थियो, निकै चर्चित हुनुभएको थियो तपाईँ त्यतिखेर होइन, अहिले पनि त्यो भिडियोहरू भाइरल नै छ। केपी शर्मा ओली जसले चाहिँ रविजीलाई थाहा हुँदाहुँदै यी व्यक्तिसँग चाहिँ पासपोर्ट छैन, एकछिनलाई मानिलिउँ, उहाँले भनेकै भाषामा एउटा बाबु आउनुभयो, के बोल्न जानेको छौ भन्दाखेरि चाहिँ बोल्न जानेको छु अलिअलि भनेर भन्नुभयो, मैले काम लगाइदिएँ नेपाल टेलिभिजनमा भन्नुभएको छ, प्रमाणमा छ, यो रेकर्डमा छ। एउटा व्यक्ति जो विदेशी नागरिक थिए र केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला उनलाई थाहा थियो, उहाँले जसरी जागिर दिनुभयो सरकारी संस्थामा, उहाँलाई चाहिँ कानुनको घेरामा लाउन सक्ने चाहिँ प्रावधान छ छैन, के भन्नु?
यस्तो हो। अब नागरिक थिए, अब नागरिक नेपालका नागरिक नभए अरू देशको नागरिक हुनु पर्यो। त्यो अवस्थामा पनि अन्य देशको नागरिक नभएकै कारणले गर्दाखेरि रवि लामिछानेले नागरिकता पनि त्यही नम्बरको प्राप्त गरेका हुन् होइन पछि। त्यस कारणले गर्दा त्यो प्राविधिक त्रुटि हो, रवि लामिछानेको प्राविधिक त्रुटि हो। उनले अपराध गरेको भए अदालतले जेल हाल्थ्यो।
होइन, केपी ओलीले चाहिँ सरकारको संस्थामा चाहिँ जागिर लगाउनु यदि उहाँलाई सही नै मान्ने हो भने त्यो चाहिँ गलत हो कि होइन?
अब
केपी ओली चाहिँ अनुसन्धानको दायरामा तानिनुपर्छ पर्दैन?
उहाँलाई पनि अब त्यो कुरामा त स्पष्टीकरण र जवाबदेहिता त उहाँमा नरहने भन्ने कुरा हुँदैन होइन। त्यो कुराहरूमा पनि जसरी रवि लामिछानेको चाहिँ के छ भने मन्त्री, उप प्रधानमन्त्री मन्त्री पदै त्यतिखेर नागरिकताका कारणले गयो होइन। त्यस कारणले त्यो कुरामा पनि जवाबदेहिता त उहाँमा हुनुपर्दछ होइन। तर व्यक्तिका एउटा कुरा के हुन्छ भने व्यक्तिका हरेक यथार्थको रूपमा गर्दाखेरि व्यक्तिका हरेक त्रुटिका कुराहरू सबैलाई थाहा हुँदैन। यो कुरा मैले कहाँ लगेर जोड्न थालेँ भने त्यतिखेर रविजीको पनि त्रुटि भएको हो होइन। अहिले यो मुद्दामा जीबी राईको त्रुटि छ, जीबी राईबाट भएको छ। त्यस कारणले गर्दा
कम्बोडियाको केस जुन तपाईँले उठाउनु भएको थियो त्यो चाहिँ कतिको सत्यता छ?
कम्बोडियाको केस हावा नहाई पात हल्लिँदैन भन्ने नेपाली उखान पनि छ होइन। त्यो उखानलाई हेर्दाखेरि, ती तथ्यहरूलाई हेर्दाखेरि अब कम्बोडियाको केस मात्रै होइन, विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि लगानी छ भनेर भन्ने कुरा आइरहेको छ। र यी राजनीति गर्नेहरूले देश तपाईँ हामीलाई लुटेर राजनीति गरिरहेका छन्, यही पैसा तपाईँ हामीलाई मासु भातको रूपमा खुवाइरहेका छन्। यिनले आफ्नो पेट भर्नका लागि गरे गरेन आफ्नो छ, तर भ्रष्टाचार चाहिँ तपाईँको के छ भने त्यो चुनावमा जित्नका लागि होइन, यी ओली मैसँग लडेका हुन् झापा क्षेत्र नम्बर 5 मा होइन, चुनाव जित्नका लागि पैसाको खोलो बगाएर चुनाव जित्ने, खुवाउने, रक्सी खाने रक्सी होइन, अनि पैसा बाँड्दा उनीहरूलाई पैसा बाँडेर होइन, अनि विभिन्न पद प्रलोभन दिएर होइन, अनि चाहिँ के छ भने कसैका बाटाघाटा बनाइदिनु पर्ने आश्वासन छ भने बाटैघाटै बनाइदिने आश्वासन दिएर यी यस्ता खालका भ्रमका राजनीति गरेर यी उदाएका यी ठगहरूलाई, यी राजनीतिक ठगहरू हुन्। म पहिलेदेखि नै मैले यो पार्टीमा आउनुभन्दा अगाडि, रासोपामा आउनुभन्दा अगाडि म यिनीहरूलाई ठगै भन्थेँ। यी राजनीतिक ठगहरूले तपाईँ हामीलाई झुक्क्याएर लुटेर खाइरहेका छन्, तपाईँ हामी तमासा हेरेर बसिरहेका छौँ। देश यहाँ पुग्यो, हामी चाहिँ आफ्ना कारणले आत्महत्या गरेर मर्छौँ होइन, तर आर्थिक कारणले आत्महत्या गरेर मर्नेहरूले मर्नुपर्ने कारण चाहिँ यिनीहरू हुन् र यिनीहरू त्यसका जिम्मेवार छन् होइन। साँच्चै भन्दाखेरि देशमा आज पनि हेर्नुहोस् 50-60 जनाले देशभरि आत्महत्या गरे, यिनीहरूले तथ्याङ्क नै बाहिर ल्याउँदैनन्,
कति मरेछ।
कारण नै बाहिर आत्महत्या गर्ने कारण नै बाहिर ल्याउँदैनन्, कारण यिनीहरू छन्, यी अपराधीहरू होइन। त्यस कारणले नेपाली जनता वास्तवमा साह्रै निरीह, साह्रै चाहिँ के छ भने साह्रै सोझा है, त्यस्तो चाहिँ मैले देखेको छु यो सामाजिक रूपमा
अब जनता सडकमा आएर आगो बाल्न पर्छ।
अन्तिममा आजको मुद्दा के होला?
हेर्दाखेरि।
अब जनताले आगै बाल्नै पर्छ क्या।
रविजी धरौटीमा रिहा हुनु होला या त फेरि थुनामा जानु होला?
आजको मुद्दा यो चाहिँ के छ भने अब अदालतमा बहस भइरहेको छ होइन। अब प्रमाणका कुराहरू देखाउने काम भइरहेको छ, चाहिँ के छ भने विभिन्न किसिमका जिकिरहरू तर्कहरू गरिरहेको अवस्था छ र सजाय हुनुपर्ने छ भने रवि लामिछानेजीले सजाय पाउनु पनि पर्छ होइन।
सङ्केत के देख्नु भएको छ तपाईँ?
तर यो सजाय दिने नाममा, यो गर्ने नाममा पनि के छ भने राजनीतिक रूपमा गरेर होइन, चाहिँ के छ भने यस्ता खालका प्रोपोगन्डा गरेर सघाउन मुद्दाहरू हिजो अस्ति नै सत्ता पनि हुन्थ्यो त। ऋषिका शाहकी पत्नीको त्यही दिन हाजिर हुने, त्यही दिन चाहिँ के छ भने बयान पत्र हुने, अनि त्यही दिन चाहिँ के छ भने धरोटी खुल्ने, अनि त्यही दिन उनी हिरासतबाट मुक्त हुने हुन्छन्। अन्य उनीहरूका चाहिँ पार्टीका झोलेहरूलाई त्यही किसिमको काम व्यवहार गरिन्छ भने यी रवि लामिछानेलाई चाहिँ यो नौटङ्की देखाएर दशौँ महिनादेखि कहिले कहिले पोखरालाई छोडेको छ, कहिले कता समातिदिएको छ, कहिले कता समातिदिएको छ, अनि
आफै हाजिर हुन आएको। अनि यो यिनीहरूले धरोटी धेरै माग्ला नि छ, ठाउँ ठाउँमा धरोटी माग्यो भने त अनि धरोटी तिर्नु नसकेर जेलमा बस्नुपर्ने अवस्था नि आउन सक्छ।
हुनसक्छ। अब धरोटी तिर्न नसकेर पनि हुनसक्छ, त्यस्तो कुराहरू हुनसक्छ।
हो, कुरो त्यो छ। धरोटी मागिदिन्छ अनि कसले ल्याउन सक्छ?
किनभने जता गयो तिनै धरती।
गर्नुभएको छैन? गरेको छैन।
जस्तो कार्यकर्ताहरूले गरेर यो अदालत, सम्मानित अदालतको न्यायको गरिमामा कमी त आयो नि त, यो यसको जिम्मेवार लिनुहुन्छ नि।
त्यो भएको छैन। हाम्रा कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले न्यायप्रति पूर्ण आशा छ, न्यायमा चाहिँ उहाँहरूको पूर्ण चाहिँ आस्था राख्नुहुन्छ। सम्मानित अदालत र सम्मानित अदालतका न्यायमूर्तिप्रति हाम्रा कार्यकर्ताहरू र हाम्रो पूर्ण विश्वास छ। हामी त्यसमा कुनै प्रकारको त्यो कसैले केही भन्छ भने सायद चाहिँ नि हाम्रा विपक्षीहरूकाले चाहिँ त्यो हल्ला फैलाउनको लागि मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टी न्यायमा चल्ने र राज्यमा चाहिँ नि कानुनी शासन चाहिन्छ भन्ने व्यक्ति भएको हुनाले हामी त्यसको विरुद्धमा छौँ।
दुई तिहाईको दम्ब भनेर भन्नुभयो वकिल साहब, कार्यपालिका न्यायपालिका भनेको छुट्टा छुट्टै स्वतन्त्र संस्थाहरू, स्वतन्त्र निकायहरू।
हजुर,
न्यायपालिकामा दुई तिहाईको दम्ब देखिन्छ र न्यायपालिकामा कार्यपालिकाको दम्ब देखिन्छ? के चाहिँ प्रमाण छ तपाईँको?
न्यायपालिकामा दम्म होइन, सुन्नुहोस्, न्यायपालिकामा दम्म होइन। तपाईँको के हुन्छ भने सरकारी वकिलको कार्यालयबाट एकजना सरकारी वकिलले बहस गर्दाखेरि 11 जना सरकारी वकिल जाऊ भनेर मान्य अधिवक्ता कार्यालयबाट आदेश गरेर जिल्ला सरकारी वकिलको कार्यालयमा 11-11 जना सरकारी वकिल आउनुपर्ने भनेको त्यो चाहिँ दम्म हो। किनभने महान्यायाधिवक्ता प्रधानमन्त्रीको स्वकीय कानुनी सल्लाहकार उसले टिका लगाएर दिने पद भएको हुनाले उनीको आदेशले मानेर चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयबाट तालाबन्दी गरेर कार्यालयमा 11 जना जिल्ला सरकारी वकिलहरू आउनु भएको।
मानव कार्यालयले अराएरै आउनु भयो सरकारी वकिल कार्यालय, उहाँहरूको विवेक हुँदैन, उहाँहरू स्वतन्त्र हुनुहुन्छ कि हुनुहुन्न?
नहराइकन कसरी आउँछ? त्यो नहराइकन कसरी आउँछ? त्यो अराएर आदेशले आएको होइन भने एउटा मुद्दामा एउटाभन्दा जिल्ला सरकारी वकिल कसलाई खटाएको?
त्यसो भए धेरै आउनु कार्यपालिकाले न्यायपालिकामाथि आफ्नो हस्तक्षेप गर्यो भन्ने त्यही हो तर्क तपाईँको।
हस्तक्षेप गरेको हो, त्यही देखिया हो नि त, स्वतः देखिएन। होइन भने तपाईँलाई मैले भन्दैछु, कुनै व्यक्तिलाई चाहिँ नि त्यही सहकारीमा प्रत्यक्ष सरोकार भएको व्यक्तिलाई एकै दिनका दिन सकिने, उसलाई के
त्यसो भए अबको
हो।
झुलाउनुपर्छ? 11-11 जना सरकारी वकिल के अयोग्य छन्? नेपालका सरकारी वकिलहरू चाहिँ नि काठमाडौँ जिल्ला सरकारी वकिलका चाहिँ नि
मुद्दाको ग्राभिटी पनि होला नि त, मुद्दाको ग्राभिटी पनि होला नि।
मुद्दाको ग्राभिटीको कुरो होइन, त्यो त्यही सहकारीसितको चाहिँ नि केसमा अरू चाहिँ नि उसलाई चाहिँ नि एकजना जिल्ला सरकारी वकिल के त्यति अयोग्य छन् काठमाडौँ जिल्लाका जिल्ला सरकारी वकिलहरू? त्यो अयोग्यता होइन, उहाँहरू त निपुण हुनुहुन्छ, पर्फेक्ट हुन्छ। भोलि न्यायाधीश भएर जाने जिल्ला सरकारी वकिलहरू हो, उहाँ सक्षम हुनुहुन्छ। तर महान्यायाधिवक्ताको कार्यालयबाट आदेश गरेर उहाँहरू के गरेको भने सरकारले आफ्नो दम्म देखाएको।
त्यसो भए आज अब कसरी अगाडि बढ्छ, कति बेला आउँछ, के फैसला आउँछ?
अब आज सकेसम्म छिटो आउँछ, किनभने प्रतिवादीको तर्फबाट हाम्रो 2-3 जनाभन्दा बढीले बहस गर्नुहुन्न, हामी टाइम बढी लगाउन्नौँ। हामी सम्मानित अदालतप्रति हाम्रो आस्था छ, न्यायमूर्तिप्रति हाम्रो विश्वास छ। हामी चाहिँ बढी हामी वकिलहरूले हामी टाइम खान्नौँ र हामी चाहिँ 2-3 जनाभन्दा बढी चाहिँ हाम्रो तर्फबाट चाहिँ बहस पैरवी गर्नु पर्दैन। हाम्रा वरिष्ठहरूले गरेपछि हामी त्यसैमा हामी स्वीकार छौँ। र अब त्यसपछि लिएर आएर वादीको तर्फबाट, नेपाल सरकारको तर्फबाट सम्मानित न्यायमूर्तिले नै तपाईँहरूले बढी टाइम नलिनुहोस् भने उहाँले चाहिँ टाइम छोट्याएर 1-2 जनाले चाहिँ जवाबी बयान दिनुहुन्छ। त्यसपछि आज आदेश
वकिल साहब, अलिकति यो कास्की जिल्ला अदालतमा जसरी फैसला आयो 65 लाख धरौटीमा छोड्ने, जुन त्यसका उप न्याय परिषदमा भर पनि परेको छ, तपाईँले अस्तिबाट पनि समाचारहरू सुनिराख्नु होला। त्यसलाई अब उहाँको प्रतिवादीको वकिल र त्यही वकिलमा काम गरेको न्यायाधीशज्यूले गरेको ऊ चाहिँ मान्ने हुन्न भन्ने हिसाबले गरिरहेको छ। त्यसका सन्दर्भमा केही नजिरहरू छन् र एक किसिमको आइसकेको आदेशमा चाहिँ फेरि री भएको नजिरहरू छ हामीसँग,
तपाईँको के हुन्छ भने सम्मानित अदालतले दिएको आदेशमा हाम्रो पूर्ण समर्थन छ र त्यो आदेश गर्ने न्यायाधीशको स्वविवेकीय अधिकार हो। कानुन बमोजिम कानुन हेरेर पढेर गरेर चाहिँ नि उहाँ चाहिँ नि के भने नेपाल सरकारबाट नियुक्ति भएर टिका लगाएर गएको न्यायाधीश होइन, लोकसेवाबाट पास गरेर योग्य श्रीमान हो।
र उहाँमाथि नैतिकताको प्रश्न उठाइयो अहिले।
उहाँ भोलि नेपालको प्रधान न्यायाधीश बन्न सक्ने सक्षम न्यायाधीश हो। त्यहाँभन्दा मैले बढी चाहिँ नि सम्मानित अदालत र सम्मानित न्यायाधीश श्रीमानहरूप्रति मैले धेरै बोल्न मिल्दैन। मूर्खहरूले हाल्छन् होला, केही गर्छन्, उहाँको आदेशमा चित्त नबुझ्ने व्यक्ति जान पाउँछ। तपाईँको भनिदिन्छु 73 नम्बर बमोजिम उता न्याय परिषद जान्छ अथवा चाहिँ पुनरावेदन जान्छ, जहाँ जान्छ ऊ जान पाउँछ। उच्च अदालत जान पाउने उनीहरूको स्वविवेक जान पाउने अधिकार छ, कानुनले दिएको छ। भोलि कुनै निर्णयमा हामीलाई चित्त बुझेन भने हामी पनि जान पाउँछौँ। कुरो बुझ्नु भन्नु न, त्यो अधिकार उसले प्रयोग गर्न पाउँछ, हामीलाई त्यसमा कसैको छैन।
त्यो हुनाले फैसला आइसक्यो, अब केही फरक पर्नेवाला छैन।
तर हामी के छौँ भने न्यायप्रति हाम्रो पूर्ण विश्वास छ। सम्मानित अदालत र सम्मानित अदालतका न्यायमूर्तिप्रति हाम्रो पूर्ण विश्वास छ। हामी ढुक्क छौँ। रवि लामिछानेलाई सहकारीमा पनि चाहिँ नि उहाँले गल्ती गर्नुभएको छैन, किनभने तपाईँको हार्ड डिस्क प्रमाणको रूपमा हार्ड डिस्क दिन नसक्ने तर सफ्ट डिस्कमा छ भनेर हुन्छ।
त्यो सफ्टवेयरमा ल्याउनको लागि कहाँ सही गरेको छ मेरो रवि लामिछानेले?
उहाँको सही पनि त भेटिएछ नि त, समाचारहरूमा त सही भेटियो, उहाँले गरेको
सहकारीको सदस्य बन, सुन्नुहोस्,
सफ्टवेयरमा भेटियो भन्ने छ नि त।
भेट्यो भन्ने आयो।
सफ्टवेयर भनेको कुरो चाहिँ सफ्टवेयर कहाँबाट क्रिएट गरियो त? सफ्टवेयरमा भेट्यो भने हामीलाई हार्ड कपी ल्याउ नि त। We need hard copy, we need a proof. Without proof we can not to say anything. सुन्नुभयो? त्यो संसदमा कुनै मूर्खले चाहिँ नि चिच्याएको चाहिँ आधारमा हामीसँग छ भन्ने होइन कि हामीलाई प्रमाण चाहिन्छ। रवि लामिछानेले सदस्य बनेको कुनै पनि सहकारीमा मलाई सदस्यता ले भनेर सदस्य बनेको प्रमाण, सदस्य बन्दाका योग्यताहरू सहितको चाहिँ चाहियो र चाहिँ सहकारी सम्बन्धी ऐन 2074 को दफा 30 ले के भन्छ भन्ने कुराहरू तपाईँहरू हेर्नुहोस्। रवि लामिछाने सहकारीको स पनि उसले डगाएको छैन। रवि लामिछाने निर्दोष छ। सम्मानित अदालतले उसलाई न्याय।
हस्।